बाल गायिका आयुषाको गुन्ने चोलीमा देखिएका दृश्यहरूमध्ये कृष्ण कँडेल जो इन्द्रेणीका अभिभावक हुनुहुन्छ, उहाँको आगमनले माहौल नै अर्कै बनाइदियो। कलियुगका कृष्ण भगवान भनेर तपाई दर्शकहरूले भनिरहँदा कृष्ण कँडेल आफैले आयुषाको गुणगान यसरी गाए।
यस्तो छोरी पाउने रत्न बहिनी, त्यसै गरी भाइ लेखनाथ र यस्तो नातिनी देख्ने हजुरबा हजुरआमा र यो सम्पूर्ण परिवारलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि सम्मान छ। र
मङ्गलम भगवान विष्णु मङ्गलम गर्दोदाय नमः मङ्गलम पुण्डरीकाक्षे मङ्गलम तनोहराय सर्वे पश्यन्ति मा कश्चित् दुःखभाजनं।
पण्डित चाहिँ तपाईँले गर्नुहोस् है। परिवारका तर्फबाट सुख शान्ति समृद्धि, सधैँभरि खुसी, सधैँभरि विश्वमा नाम अमिट राख्ने खालको त्यो शक्ति भगवानले प्रदान गरून्।
हरि ओम हरि ओम हरि ओम।
आयुषाको गुन्ने चोलीमा सबै कलाकारहरूको उपस्थिति रह्यो।
भने जस्तो पुगोस्। मेरो बहिनीले आज जति सफलता पाएको छ त्योभन्दा भोलि पर्सि झन् धेरै झन् राम्रो प्रगति गरोस्। अनि पछि कहिले पछाडि फर्केर हेर्न नपरोस्, अगाडि अगाडि हेर्न परोस् है।
टिका सानले दिएको आशीर्वाद लागि।
हेर्दै जाउँ है लगन आएपछि।
आयुषाको गुन्ने चोली मात्रै नभएर उनी जस्तै सानीलाई मितिनी पनि लगाएकी छिन्।
हरि ओम स्वस्ति। अलि माथि नानीहरूले नदेखाइदिनुहोस् है, तले माथि। हरि ओम स्वस्ति मुख नारायण सन्त ब्रह्मा कद दीर्घायु विष्णु पूजन सम्पदा रति पापानी सर्वे पाप भव आयु वृद्धि यशो वृद्धि धर्म वृद्धि नारायण सन्त विद्या वृद्धि सुस्वस्थ रस्तु भगवान नारायण सन्त चिरायु रस्तु श्री मङ्गल मुहूर्ताय नमो नमः। मङ्गलम भगवान विष्णु एकछिन है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलम विद्याबलम दैवबलम तदेव नारायण सन्त।
अब देखाइदिने हो।
ल मित्र एक पछाडि टक्क अलिकति तल खसालिदिनुहोस्, नमस्कार गर्नुहोस् त। स्वस्ति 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 कामदाता स्वस्ति नारायण सन्त अथ मित्र वन्दनम। हरि ओम शरणागत दिनार्थ परित्राण परायण सर्वस्य।
हेर्नु भएन है, हेर्नु भएन।
7 वर्षको उमेरमा इन्द्रेणीमा गीत गाएर निकै भाइरल बनेकी सानी बालगायिका आयुषा सानी बेहुली बन्दै गर्दाको यो दृश्य साँच्चै रमाइलो छ। उनी आफै पनि बेहुलीको ड्रेसमा निकै खुसी देखिन्छन् अनि आमासँग भलाकुसारी यसरी गर्छिन्। सबै कलाकारहरूसँग घुलमिल हुन सक्ने आयुषाको यो कार्यक्रममा बाँकी रहेका भिडियोहरू यस्ता छन्।
पहिला दाहिनेपट्टि हप गर्ने, हप गर्ने क्या, हप गर्ने।
बिस्तारै नि फेरि। जुम भयो क्या मेरो धेरै।
अब फेरि यतापट्टि हप गर्ने।
अब यता।
श्री मङ्गल मुहूर्त नमः। यताको बाबा मम्मी है, ल नानीलाई टिका लगाइदिइसक्यो हजुरहरूले।
के भन्छ
टाउको मात्रै आएको छ यार। ए भरे।
यो गाह्रो छ नि। ओहो, मलाई त लडाएरै छ नि भने यार।
मम्मीले पनि टिका लगाइदिइसक्यो है। पहिला हजुर टिका लगाइदिनुहोस्।
अलि उता जान, अलि उता जान, पछाडिबाट खिचौँ कि
एकछिन पछि। एकछिन, ल तपाईँले पनि उता नानीलाई टिका लगाइदिनु,
त्यो हात सल्यो नि मेरो।
कतिजना बाबा मम्मी, कतिजना बाबा मम्मी आमा।
अनि पैसा निकाल्नु, टिका लगाइदिनुहोस् पहिला। हजुर ल
नानीले त हजुरलाई देखेकै थिइनँ। छैन यसमा गीता मात्रै हो।
ल
अब छिन है छोरी।
ल ल यो गिफ्ट छोरीको हातमा दिनुहोस्, छोरीबाट उता दिनुहुन्छ।
त्यहाँ हाम्रो खै ल्याउ त ब्याग
तिमीले समाउ, उताबाट त्यो पनि होइन, ठिकै छ। यो पनि हो, यो फलफुल पनि हो, कसैले हो उसलाई समाउनै जानु।
फलफुल रहेछ, छोरा राख्नु।
त्यो पनि उठाउनुहोस्, त्यो पनि उठाउनुहोस्, हजुरले समाउनुहोस्।
पैसा हाल्ने ब्यागमा छ।
नानीको कसैले समाइदिनुहोस्, त्यसलाई समाइदिनुहोस्, त्यसलाई पास
यता देऊ त आइस। यो समाइदिनु। ए समाइदिनु।
हो, त्यो त समाएर राख्ने बाबुले।
ल यो पनि नानीले दिनुहोस्, यो पनि नानीको हातबाट दिनुहोस्,
यता देऊ मलाई।
यो पनि नानीको हातबाट दिनुहोस्।
म त लडिदिन्छु।
ल
आज पनि माथि छ।
ल एकछिन, अब ल अब तपाईँहरूले नानीलाई टिका लगाइदिनुहोस्, यो यता तल राख्नुहोस्, अहिले पछि
अब यहाँ फेरि अन्त म पनि लाग्छ।
फेरि लाउने ल मेरो छोरी दुईटी छोरीबाट तिनटी पनि भए, धेरैवटा भए, धेरै ज्ञानी हुने पढेस् है।
लगाइदिनुहोस्। छोरी पनि
ल सानोमा छोरी
फुल यहाँ छ है। नानीले पनि टिका लगाइदिनु, रत्नले पनि टिका लगाइदियो त, रत्न टिका लगाइदियो त।
मित जति ठुलो कुरा केही पनि होइन।
रत्न टिका लगाइदिनु।
आशीर्वाद दिनु है चिच्याएर।
भाग्यमानी हुने छोरी धेरै पढ्नु है, ज्ञानी बन्नु।
ज्ञानी छेउ
तल खस्दैछ है पैसा। ल ठिक छ, भइहाल्यो।
ए हामीले
ल यो छोरीलाई देऊ, ल नानी सुन त, ल भयो।
तिमीले दिने
ल छोरीलाई देऊ, छोरीले उता दिन्छ।
छोरीलाई देऊ।
छोरीको हातमा देऊ, छोरीले उता दिनुहुन्छ।
मैले
साटा साटो
हाम्रो केही तयारी भएन।
दिइसक्यो होइन, साटा साटो
ल
अब के मितबाका आमाहरूले
उहाँहरूले टिका लगाइदिनुहुन्छ।
हजुरबा हजुरआमाले लगाइदिनु पर्छ।
हामीले फेरि छोरीलाई लगाइदिनु पर्यो नि त।
हजुर
बुढी छोरीलाई।
अलि यहाँ राखेर लाउने नि।
ए मामु जानु।
ल
दाइ भाउजूलाई समाउनु है हुलमा फेरि।
अगाडि जान्दिनँ है, अगाडि अनि पर्दा निस्किने
रुपियाँ राखेर 1000 रुपियाँ बनाइदिनु।
बिहानदेखि हो सिरज त?
छोरी एकदम
ल
बहिनी खाना खानु
खाना
खाने टिका बहिनीसँग खाने भए डाँडातिर जानु अहिले खाउँला।
ल टिकाहरू को को आउनु भएको?
टिका बिमा कुमार दिदी आउनुभएको जानुभयो।
गइसक्नुभयो?
टिका अनि कमल भाइहरू हुनुहुन्छ।
आहा, यो हो नि त तरिका।
कमल भाइहरू आउँदै हुनुहुन्छ।
खाना खानुभयो?
आऊ मास्क खोल न नानु।
ए क्यामेरामा पो आइरहेको छ के आयो, मैले त्यसो भनेको।
अब मनमा मान्छे खोज्नु सक्नु भएन, अब पत्रकार भाइहरूले खोजिदिनु पर्ला।
मैले मन के अरे आशिष मन मनै दिएको छु है, मलाई आउँदैन।
चिच्याएर दिनु न।
श्रीराम बाजे अघि पढ्नु भएको थियो, के के भन्नुभयो खोइ त मेरो पालोमा भनेको।
तपाईँले पनि जस्तो जान्नुभएको छ त्यस्तो पढ्नु न।
ठिकै एकचोटि मात्रै लगाइदिन्छु, ठिकै न। जीवन
यता हेर्नु न,
हेर्नै पर्दैन भयो है।
के भनेर दिनुभयो त आशीर्वाद?
मैले ठुलो मान्छे हुनु, ज्ञानी हुनु, योभन्दा अझै राम्रो हुनु भनेर खै हातमा चिरेको छु। दिदी पनि बस्नु भयो रहेछ।
उहाँ चाहिँ लोकन्ती भन्छन् होइन त?
ल धन्यवाद।
अनुभव
टिम सबैजना आइसक्यो। अनि त्यसपछि टिका सानो दिदी, बिमा कुमारी दुरा ठुमामु आइस्यो। अनि त्यसपछि खुमन अधिकारी अङ्कल आइस्यो, अभिषेक खड्का दादा आइस्यो, सबै आइस्यो।
सबै आउनुभयो है। निम्तो
हजारौँ सपना मेरो आँखैमा।
गीतैमा।
के हुन्छ यो बहिनीले पढेर फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना।
धेरै धेरै धन्यवाद। म एक नम्बर थिन्के छु नि।